होइन, मेरो बसाइ पहिला किर्तिपुर थियो, अहिले चाहिँ बानियाटार छ।
ए।
मेरो घर त स्याङ्जा, ऊ र म चाहिँ दाजुभाइ।
ए, उहाँ पनि स्याङ्जा हो?
अँ, गल्याङ नगरपालिका।
स्याङ्जा कहाँ? गल्याङ।
अँ।
गल्याङको त्यो बज्रे भन्ज्याङ।
एकदम कोही चिन्नु आखा?
रुकेश गा मगर भन्ने चिन्नुहुन्छ?
नाम थाहा भयो नि, जस मगर बस्ती छ त्यही मध्येको एउटा मगर दाइ हो।
त्यो के भन्छ, गल्याङ पुग्नुभन्दा अलि वर एउटा सानसानो झाप्रे होटल छ नि त्यहाँनिर, दोकानहरू जस्तो चिया पसलहरू, तुलसी भन्ज्याङ हो।
अँ, तुलसी भन्ज्याङ ए त्यहाँ। अँ।
त्यो तुलसी भन्ज्याङकै माथितिरपट्टि छ तिनीहरू घर।
होला, मैले ठ्याक्कै मान्छे चिने, ठाउँ चाहिँ चिनेँ ल।
त्यहाँ एउटा बाजे छन्, यस्तो के अरे दुम्सीको काँडाले चामल खेलाएर ऊ पनि हेर्छ।
अँ। ए, के भए अधिकारी भए हो कि के हो?
यसो
उहाँ पुग्नु अघि हेराउन।
म हेराउन गएँ होइन, त्यो रुकेश चाहिँ मसँग चिनजानको साथी होइन।
अँ।
अनि हामी मलेसिया बस्दा सँगै बस्या।
अँ।
अनि त्यहाँबाट उसले आउनुहोस् न आउनुहोस् हाम्रो गाउँ घुम्न भनेर बोलाएको बेलामा गएको थिएँ क्या म एकचोटि।
ए, कति कति सालतिर जानुभएको मलेसिया?
धेरै पहिला सर। मलेसियामा के कुरा गर्ने साथी, पैसा नकमाउने ठाउँ।
कमाउनु होला नि मान्छेलाई, अब जति कमाए नि पुग्दैन।
होइन, हामी सँगसँगै जाने साथीहरूले अब घर व्यवहार टक्कटुक्क मिलाइसके अब।